प्रसादको रूपमा लिएर जाउँ भन्ने सोच राखेकी थिएँ र आज म यो अवसरमा यो स्थानमा एउटा मन्दिरमा म उपस्थित भएकी छु। र म के पनि भन्न चाहन्छु भने धर्मको मार्ग अँगाल्दै अँगाल्दै म पनि यो ठाउँमा पुगेकी छु। मठ मन्दिरहरूको संरक्षण गर्नुपर्ने दायित्व मेरो पनि हो। म आफू पनि धार्मिक अभियन्ता हुँ र म यो मन्दिरको लागि जे पनि छ, अब अहिले सांसद विकास कोषको पैसाहरू कार्यविधि बनिँदैछ। 2 करोड जम्मा पैसा हामीलाई सांसद विकास कोषको पैसा छुटिएको छ। त्यसमा कार्यविधि अनुसार कसरी खर्च गर्ने, के के शीर्षकमा भन्ने कुराहरू रहन्छन्। म त्यो कार्यविधिलाई टेकेर जति सक्दो बढीमा बढी मन्दिरको लागि, यो अधुरो भवनको लागि केही भवनहरू पुरा गर्नको निमित्त मैले केही सहयोग गर्नेछु। त्यो सांसद विकास कोषको पैसाबाट। यस मन्दिर र हाम्रो जीवन विज्ञानको मन्दिर अधुरो छ, छानाहरू त्यहाँ छैन, त्यसको लागि पनि म केही गर्नेछु। र म के पनि भन्न चाहन्छु भने यो हाम्रो प्रदेश ख अन्तर्गत म माननीय भइरहँदाखेरि यहाँलाई मैले जानकारी पनि गराउनुपर्छ। लगभग 11 करोडसम्मको योजना पार्न हामी सफल भएका छौँ। मैले चाहिँ विभिन्न भौतिक मन्त्रालय, जलस्रोत सिँचाइ ऊर्जा मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गत यहाँनिर चाहिँ प्रदेश खमा योजनाहरू परेको छ। त्यसमा पनि भद्रपुर 10लाई पनि मैले चाहिँ अति नै माया गरेर आफै लागेर पनि अरनिको मार्गदेखि अरू पनि योजनाहरू छ, त्यसमा पनि रकमहरू परेको छ। साँच्चै भन्नुपर्दा यहाँहरू भाग्यमानी नै हुनुहुन्छ। कति वार्डमा मैले योजना पेस गरिरहँदाखेरि त्यो वार्डमा योजनै परेको छैन, एउटै पनि योजना परेको छैन भने यो भद्रपुर 10मा तपाईँको 2-3वटा योजना परेको छ। जुन त्यो पुल, भत्केको पुल छ, त्यो पनि हामीले चाहिँ सङ्घीय सरकारबाट चाहिँ हामीले चाहिँ माननीय विश्वप्रकाश शर्मा, म लगायत माननीय गोपाल तामाङ हामी गएर केन्द्रमै मन्त्रालयमै गएर योजनाहरू माग गरेका थियौँ र त्यो पुल पनि परेको छ। म यो कुरा यहाँलाई पनि जानकारी गराउन चाहन्छु। र म सधैँभरि अब यहाँहरूको साथमै रहेर यहाँहरूको सल्लाह सुझाव लिएरै म काम गर्छु। अब आदरणीय दाइ कुसुम दाईको पनि हिजो मलाई चाहिँ योभन्दा अगाडि पनि उहाँले मलाई तपाईँ आउनुहोस् भनिरहनु भएको थियो, अलिकति कार्यव्यस्तताको कारणले अलिक समय पछि गयो। र पनि अब मलाई किनभने यहाँहरूको दर्शन गर्न, यहाँहरूसँग भेट गर्ने मेरो इच्छा थियो। आज यो जुन एउटा अवसर जुराइदिनु भएको छ, म आदरणीय दाइ कुसुम दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र म सधैँभरि यहाँहरूको साथमै छु। यहाँहरूको नजिकमा रहेर यहाँहरूले दिएको सल्लाह सुझाव अनुसारै म काम गर्नेछु। र यो मन्दिरको लागि मैले धेरै सोचेको छ, तर अब अलिकति चाहिँ हामी अलिकति पछि कसरी पऱ्यौँ भने जस्तै योजना पेस गर्ने भनेको तपाईँको जेठभित्रमा हो। यहाँ मन्दिर समितिबाट पनि यसको केही एउटा सानो प्रपोजल बनाएर चाहिँ योजना माग गर्नुभएको थियो भने अझ म मन्त्रालयमा धाएर होइन मैले चाहिँ यो योजना चाहिँ पार्नै पर्छ भनेर म माननीयको लेटर प्याडबाट पनि योजना माग गर्थेँ होला। त्यसमा अलिक बढी ठुलै रकम छुट्टिन सक्थ्यो, तर पनि अब सांसद विकास कोषको पैसाबाट पनि कार्यविधि हुन्छ हाम्रो पनि, हामीले कुन हिसाबले चलाउने भन्ने कुरो आदरणीय दाइलाई पनि थाहा छ त्यो कुरा त। र कार्यविधि अनुसार जति सक्दो बढी पैसा रकम यहाँ छुट्याएर यहाँको अधुरा भवनहरू, अधुरा कामहरूलाई पनि पूर्णता दिनको लागि म यहाँहरूको साथमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु।